हर नेपाली चेलीहरू साइली हो। लभ एक्सपिरियन्स भनेको ठिकै ठिकै छ।
लकी हो कि के हो अहिले
त्यो त त्यसलाई थाहा होला। अगाडि चलाइरहेको बाइकमा अगाडि बसेको पछाडि आउँथ्यो, पछाडि बसेको अगाडि जान्थ्यौँ हामी।
भन्नाले?
त्यो मोमेन्टमा चाहिँ I feel like proud होइन, म के मैले के गरेर छु त, उहाँहरूलाई पनि त्यो टच भयो होला नि त्यो कुराले। टक्लै हुने सोचिरहेको छु।
यसलाई त म तँलाई पहिला पनि भन्थेँ होला, तँलाई त धेरै थाहा छ, एकदम धेरै थाहा छ, मलाई राम्रोसँग चिनेको छ।
यो क्वेसन
यसले केही गर्दैन मलाई।
हेलो हाई नमस्ते तपाई सम्पूर्णलाई। तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम। नेपाल टाइमसँगै उपस्थित भइसकेकी छु सङ्गीता। सदा जसो नेपाल टाइमको बसाइमा हामीले भर्खरै मात्र साइलीको ट्रेलर हेरिसकेका छौँ। सुन साइली तपाईँको अनि हामी सबैको मुख मुखमा झुन्डिएको गीत, हामी सबैको मनमा बसेको गीत साइली, जुन गीत जसरी झुन्डियो त्यसै गरी मुभी पनि आइसकेको छ। मुभी आउने तर्खरमा छ, अहिले भर्खर मात्र ट्रेलर रिलिज भएको छ। मसँग हुनुहुन्छ सुन साइलीकै गीतका नायक नायिका अनि साइली मुभीका पनि नायक नायिका, दुवैजनालाई म ढिला नगरी स्वागत गर्न चाहन्छु। गौरव पहाडी र मेनुका प्रधान हुनुहुन्छ। सो ढिला नगरी स्वागत गरेँ। स्वागत छ नेपाल टाइममा।
Thank you so much.
Thank you, thank you.
आरामै त पक्कै पनि हुनुहुन्छ होइन, त्यो फेसमा नै देखिएको छ। कतिको एक्साइटेड हुनुभयो ट्रेलर हेरेर?
एक्साइटेड नै थिएँ, एक्साइटेड प्लस म चाहिँ नर्भस पनि थिएँ होइन। आफूले यत्रो मिहिनेत गरेर बनाएको प्रोजेक्ट होइन, कस्तो रूप लिन्छ होला त्यसको एउटा मुभी त आउन बाँकी नै छ, त्यसको एउटा सानो ट्रेलर हामीले आज फ्याँक्यौँ होइन। सो या अब जुन प्रकारको अब त्यहाँ अघि नै हलमा भित्र पत्रकार साथीभाइहरूले पनि जस्तो रेस्पोन्स दिनुभयो, खुसीलाई अलिकति हौसला बढेको छ, त्यो नर्भसनेस चाहिँ हट्दै गएको छ भनौँ न। सो या जस अब एक्साइटेड नै छु अहिले चाहिँ।
अनि मेनुकाजी चाहिँ
एकदमै झन् अहिले ट्रेलर हेरेपछि चाहिँ झन् फिल्म हेर्न मन लागिसक्यो। अब फिल्म हेर्ने हलमा बसेर हुन्छ नि, हलमा बसेर त्यो ठुलो स्क्रिनमा त्यो साउन्डमा फिल्म हेर्न मन लागिसक्यो।
सम्भवतः तपाईँहरू दुईजनाको पेयरअपमा चाहिँ it's a very first movie होइन, तपाईँहरूले सोलो पेयरअप गर्नुभएको कि मुभीमा लिडिङ रोल नै दुईजनाको भनेर गर्नुभएको चाहिँ फर्स्ट नै होला है।
अब तपाईँले त्यसरी सोच्नु भने चाहिँ हो, अब तर यसमा त अब दया दाई र केनिपा पनि हुनुहुन्छ होइन। अब के थाहा दया दाई र केनिपा मेन लिड हो कि
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ होइन।
साइली गीत सुनिरहेको दर्शकहरूलाई त साइली मुभी भनेपछि साइली गीतको लागी साइला र साइली त तपाईँ दुईजना हुनुभयो नि त।
साइला र साइली त हामी दुईजना नै हो।
मुभीमा पनि साइला र साइली दुईजना मात्रै हो।
अब ऊ साइली हो, म चाहिँ मुभीमा साइला होइन पिताम्बर थापा हो म चाहिँ।
पिताम्बर
ओके, यो त भयो सामान्य कुराकानी होइन। हामी चाहिँ अब ननस्टप क्यु एन्ड एमा जाँदैछौँ होइन, Non stop question and answer.
के हो त्यो भनेको? Oh
Okay, I hope it's gonna be incredible. कतिको एक्साइटेड हुनुहुन्छ?
म यस्तो यो क्वेसन एन्सर यो ऱ्यापिड फायरहरूमा खासै एक्साइटेड हुँदैन पनि।
एक्साइटेड भन्दा नि नर्भस हुन्छ।
त्यति साह्रै नर्भस हुने खालको क्वेसन अराइज गर्दिनँ। रेडी हुनुहुन्छ होइन? ओके, गौरवजीले सोध्न चाहे meaning of Saili.
ओके,
Meaning of Saili,
Yes, साइलीको ठ्याक्कै मिनिङ के हो?
मेरो सोचाइमा चाहिँ मैले जहाँसम्म बुझेको छु हर नेपाली चेलीहरू साइली हो।
मेनुकाजी?
कति हौ छोरीलाई साइली भन्छ?
जेठी माइली
जेठी माइली साइली third, जेठी माइली काइली साइली होइन, फोर्थ होइन साइली?
जेठी माइली साइली थर्ड I think होइन, त्यो त यस्तो हुन्छ होला I think, त्यो कतिजना छ त्यसमा डिपेन्ड हुन्छ होला।
फोर्थ हो। त्यही त, अब दुइटा मात्रै छ भने त जेठो र कान्छो मात्रै भइहाल्यो नि।
साइलीको स्पेसलिटी नै त्यही हो सायद है। त्यो के अरे जतिवटा नम्बर छ नि, जतिवटा सन्तान छ त्यो अनुसारको के अरे एडप्टेबल नाम हो त्यो।
ओके, साइली गीतमा त अब बबाल माया प्रेम त्यो एकदमै केमिस्ट्रीहरू देखिएको छ होइन। गौरवजीको चाहिँ लभ एक्सपिरियन्स चाहिँ कति यौँ छ त, कति how many times love experience?
त्यो रियल लाइफमा भन्नु हो कि त्यो त अब सोच्नै पर्छ त्यसको लागि
Yes, यसो काउन्ट गरौँ न त हातले, अन्दाजीमा झ्यापझुप
होइन। त्यस्तो लभ एक्सपिरियन्स भनेको ठिकै ठिकै छ,
काउन्ट गरौँ न।
त्यस्तो काउन्ट गरेन अहिले तपाईँको। अहिले मैले अब काउन्ट गर्न थालेँ नि तपाईँको यहाँ पुरै दिनरात उसले भ्याउँदैन यहाँ, त्यसैले
भनेपछि अनकाउन्टेबल इन्फाइनाइट हो।
या
लभ इन्फाइनाइट नै हो नि त, लभ इटर्नल हो, सो इन्फाइनाइट हो।
मेनुकाजीको लागि पनि यही क्वेसन छ।
हरेक टाइम हरेक मोमेन्ट लभ हामीसँग छ। अनि यो हामी सब माया गर्छौँ।
अरे यार, म त्यस्तो क्वेसन गरेकै छैन। कस्तो कस्तो हुन्छ नि पुरा त्यो के भन्छ साहित्यकारवाला
अनि के गर्नु त अनि?
कतिवटा एक्सपिरियन्स छ भन्नु खोजेको कि मैले।
एक्सपिरियन्स कतिवटा भन्दा पनि नम्बरले डिफाइन गर्न सक्दैन लभलाई, त्यही भएर लभको एक्सपिरियन्स चाहिँ अमेजिङ छ। अनि लभले मलाई धेरै आफैलाई नै एकदमै राम्रो ह्युमन बिङ बन्न सिकाएको छ।
को यो लभ भने? लभ भनेको को भने?
That means मेनुकाजी, तपाईँको एन्सर सुन्दा यस्तो लाग्यो, you are in love अहिले।
अलवेज।
को होला त्यो लक्की म्यान?
लकी हो कि के हो अहिले?
त्यो त त्यसलाई थाहा होला।
होइन, अभियसली लकी हो,
गौरवजीलाई हेरेर लक्की हो कि को भनेर सोध्नुभयो, के छ यहाँ जनता जान्न चाहन्छ।
होइन, किन भन्दाखेरि यसले मलाई धेरै चाट्छ कि त्यो कुरामा हुन्छ नि, दुःख पायो त्यसले, यो तेरो त कारणले गर्दाखेरि बिचरा त्यसले दुःख पाइरहेको छ, यसले त्यो चाटिरहेको छ कि त्यत्तिकै रमाइलो।
कोही एकजना छ, म पनि चिन्छु उसलाई होइन,
That means तपाईँले राम्रोसँग चिन्नुहुन्छ उहाँलाई होला।
उहाँलाई।
अब ब्रेकअप एक्सपिरियन्समा जाउँ, कतिचोटि ब्रेकअप खानुभयो?
अब त्यसको ठ्याक्कै कुरा त्यही हो नि, त्यसको अब त्यो त सोध्न थाल्यो भने त फेरि अनि किन भनिसकेपछि म
ब्रेकअपको डेफिनेसन आउँछ हो,
ब्रेकअप चाहिँ भएछ
अहिले रिलेसनमा छैन होइन, त्यसको मतलब अब ब्रेकअप भएको छ, किन नहुनु?
ब्रेकअपै भएको छैन।
ब्रेकअपको एक्सपिरियन्स नरमाइलो हुन्छ नि होइन, रमाइलो त कसलाई हुन्छ र?
यत्रो
मैले कस्तो भनेको छैन कि कतिचोटि भनेको छु।
कतिचोटि अब त्यो अघि जतिचोटि लभ परेको थियो त्यतिचोटि ब्रेकअप भएको छ।
यो पाइँदैन, हुँदैन कि यस्तो यो।
अब
किन हुँदैन? अफकोर्स हुन्छ नि। ओके, स्केरी थिङ्स तपाईँको लाइफमा गर्नुभएको एकदमै स्केरी थिङ्स सेयर गर्नुहोस् न।
मैले के गरेछु?
मलाई त्यस्तो स्केरी थिङ्स आफूलाई डर लाग्छ नि, म त्यो गर्दै गर्दिनँ।
नै तपाईँले गर्नुभयो तर एकदमै एक्साइटेड भएर गर्नुभयो अनि एकदमै डर लाग्यो, ओ my God टाइपको भयो कि गर्दाखेरि चाहिँ लाइक हुन्छ नि भेरियस कुराहरू।
मैले एकचोटि म इन्डियामा पढ्ने बेलामा लाइक रातिको मिडनाइट हुन्छ नि, 2-3 बजीतिर त रोड खाली हुन्छ नि पुरै, अनि हामी कहिले कहिले साथीहरू बाइक राइडमा जान्थ्यो कि, अनि हामीले के हुन्छ जस्तो दुईजना बस्यो नि होइन, अनि हामीले अगाडि चलाइरहेको बाइकमा अगाडि बसेको पछाडि आउँथ्यो, पछाडि बसेको अगाडि जान्थ्यौँ कि हामी,
भन्नाले
अगाडि चलाइरहेको छ नि अनि पछाडि बसेको हुन्छ नि होइन, यो यता खुट्टा राखेर यहाँ आउने होइन, अनि ऊ यताबाट यहाँ जान्थ्यो, अनि यताबाट यता, त्यो त्यस्तो चाहिँ अलिकति
अगाडि सिफ्ट गर्ने सर्कसै देखाउँदो रहेछ नि त। त्यो त डरलाग्दै हो,
त्यो त मलाई पनि स्केरी लाग्यो।
त्यो मैले एकचोटि जोस मार गरेर त्यसपछि मैले गरेन फेरि त्यो
त्यो डर लाग्दै हो।
एक्सटेन्ड भएन भने म क्वेसन एड गर्दिनँ, अब त तपाईँको सोच्छु न।
भएन भएन
मेरो रिसेन्टली भन्नुपर्दा चाहिँ मेरो त्यो एक्सिडेन्ट भइसकेपछि चाहिँ एकदम धेरै फियर एकदमै भित्र बसिसकेको रहेछ कि, अनि त्यो निकाल्नु पर्ने थियो। अनि मलाई रुख चढ्न एकदम मनपर्छ, त्यहीँ सुतेर बस्न नि एकदम मनपर्छ।
मङ्की नै हो कि क्या हो?
सब थोक म। अनि म एकचोटि अस्ति गाउँ जाँदाखेरि चाहिँ त्यो डर बसिरहेको थियो नि त, अझै पनि स्ट्रङ चाहिँ त्यस्तो धेरै भएको छैन, तर मलाई यो फियर निकाल्नै छ, त्यो हाइटको डर अनि त्यो ब्यालेन्सको खस्ला भने त्यो डर चाहिँ निकाल्नु थियो भनेर अनि मैले चढेँ अनि बसेँ।
ओ my God,
अनि सुरुमा डर लाग्थ्यो, तर पछि बिस्तारै काम भएर रिल्याक्स भएर इन्जोय गरेँ।
खतरा ठुलै रूपमा चढ्नुभयो
ठिकै थियो त्यो।
भनेपछि लाइक त्यो एक्सिडेन्ट
यत्र यत्र यत्र
तपाईँ सँगै हुनुहुन्थ्यो, यसको मतलब उहाँ रुख चढ्ने बेला तपाईँ सँगै हुनुहुन्थ्यो।
उसले फोटो चाहिँ देखेछ अहिले।
फोटो देखेको हो कि Photo.
हे भगवान्। Okay, proud of me moment, pinch moment हुन्छ नि तपाईँको लाइफमा, यस्तो मोमेन्ट मिस याद गर्नुहोस् होइन, लाइक प्राउड अफ माइसेल्फ हुन्छ नि, ओ प्राउड अफ मी टाइपको के
जब मेरो फर्स्ट मुभी रिलिज भएको थियो, एन्ड then the moment म खास म अति डराएर हुन्छ नि, म हलसलमा कहीँ गएको थिएन कि, अनि बुवा मैले फोन स्विच अफ गरेर पनि बसिरहेको थिएँ।
हो,
अनि बुवाले चाहिँ मेरो मम्मीलाई अनि मेरो सानीआमाहरूलाई अनि माइजूहरूलाई सबैलाई लिएर कमल पोखरी हलमा आइसक्यो हेर्न होइन। अनि तर पछि लास्ट मोमेन्टमा बुवाले मलाई फोन गरेर यहाँ प्रेसहरू पनि सबै आएको छ, त आउनै पर्ने हो भनेर भन्छ कि। अनि त्यो कुमारी हलको त्यो बाहिर निस्किने ठाउँ छ नि, त्यसको बाहिर ठ्याक्क म उभिरहेको थिएँ होइन। अनि मेरो मम्मी माइजू सानी आमाहरू सबै 6-7 जना कि सबजना आँसु पुज्दै आइरहेको थियो होइन। झन् उनीहरूलाई कस्तो हो भने त्यो मन्जुरीको क्लाइमेक्स सिनमा म त गजाङ छ नि त होइन।
एकदमै एकदम माया लाग्दैछ नि त लास्टै।
त्यो अनि त्यो बेलामा फेरि म होस्टेलको सुटिङ गरेर पुरै कपाल छोड गरेर चिटिक्क भइसकेको थिएँ कि, त्यहाँ त्यस्तो देखेर यहाँ फर्केर सबजना उहाँ उहाँ रोएँ होइन, उ गरेँ होइन। अनि तर त्यो मोमेन्टमा चाहिँ I feel like proud होइन, म के मैले के गरेर छु त, उहाँहरूलाई पनि त्यो टच भयो होला नि त्यो कुराले, त्यो बेलामा चाहिँ खुसी लागेको थियो भनौँ न मलाई।
मेरो कामले फ्यामिलीलाई रुवाए टाइपको भन्नाले खुसीको आँसु दिलाउन
एक्ज्याक्टली,
कन्भिन्स
सक्यो।
या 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 या
हुनुभयो, एकदम धेरै कन्भिन्स हुनुभयो तेरो क्यारेक्टर लिएर।
ओके, मेनुकाजीको
मेरो पनि त्यही नै होला सायद, भन्नाले यही गर्न मन थियो होइन, आर्टमा यो फर्ममा काम गर्न मन थियो। अनि जसरी अहिले मान्छेहरूले सबजनाले अडियन्सहरूले कति धेरै जुन एप्रिसिएसन दिनुहुन्छ नि, कहिलेकाहीँ त अति ओभरवेल्मिङ लाग्छ कि म आफै लाज लाग्छ कि त्यो म रातो पिरो भएर त्यो सम्हाल्न सकिँदैन कि त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि त्यो माया चाहिँ पायो नि, त्यो चाहिँ एकदमै प्राउड फिल लाग्छ, मैले माया कमाएँ जस्तो लाग्छ, त्यही हो।
ओके, तपाईँले मुभीको लागि अथवा कामको लागि टक्ले भन्न सक्नुहुन्छ, कपाल सेभ गर्न सक्नुहुन्छ?
Thank you.
सक्छु,
मेनुकाजी,
म त सक्छु, म आफ्नो पर्सनल्ली पनि गर्न मन छ।
टक्लै हुने सोचिरहेको छु।
यसलाई त म तँलाई पहिला पनि भन्थेँ होला, तँलाई त
यो क्वेसन त बिग डिल हुँदै भएन यसको।
बिग डिल छैन। एउटा खालको थ्रिल खोजिरहेको थियो।
ओके, अनि ड्युटी फ्री टाइममा चाहिँ के गर्न रुचाउनुहुन्छ?
फ्री टाइममा
यस
साथीहरूसँग ह्याङआउट गर्ने, मुभी हेर्ने, अनि मलाई फुटबल खेल्न एकदम मनपर्छ, तर आजकल फुटबल भन्दा फुटसल छ होइन, फुटसल खेलेर हुन्छु म, त्यही नै हो।
मेनुकाजी,
म त धेरै जस्तो फ्री टाइम नै हुन्छ अनि
सुतिरहेको धेरै सुत्छु घरमै सुतिरहेको हुन्छु।
कति धेरै थाहा छ तपाईँलाई मेनुकाजीको बारेमा?
धेरै थाहा छ, एकदम धेरै थाहा छ मलाई, राम्रोसँग चिनेको छ एकदमै।
एकदमै एकदमै राम्रोसँग चिन्नु भएको छ जस्तो लाग्यो मलाई त।
चिने एकदमै एकदमै मलाई फिल हुन्छ,
एकदमै राम्रोसँग चिनाएको छु कि, एकदमै
मलाई फिल हुन्छ त्यो, मलाई मात्रै होइन कि मेरो नजिकको साथीहरूलाई पनि फिल हुन्छ कि।
होइन, अब इभन म लाइक यति 5 मिनट भयो हामी कुरा गर्न लागेको, यति धेरै कुराहरू तपाईँको बारेमा उहाँले भनिरहनु भएको छ कि that means
थाहा छ नि त, त्यसैले भने
भन्दै हुनुहुन्थ्यो।
थाहा छ। अनि फ्री टाइममा म फिल्म हेर्न, फिल्म एकदम धेरै हेर्नुपर्छ मलाई, अनि त्यसपछि सुत्नुपर्छ, अनि के गर्नुपर्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ,
अरूले पकाएर ल्याइदियो भने खानु पनि पर्छ,
लास्टै अल्छी पकाउन लास्टै अल्छी हो।
खानुपर्छ, एकदम धेरै खानु। अल्छी, लास्टै अल्छी छु म, अल्छी चाहिँ लास्टै अल्छी छु, तर जाँगर आएर पकायो भने चाहिँ मिठो पनि पकाउँछु खासमा।
Okay, what's the most romantic things a girl can do for a boy भनेर मैले क्वेसन सोधेँ भने के हुन सक्छ?
के हुन्छ त, ओहो कस्तो
मेनुकाजीले तपाईँको लागि गर्ने एकदमै रोमान्टिक कुरा के हुन सक्छ?
के होला सक्छ, तर यो त इमेजिन पनि गर्न सक्दैन यसले, यो धेरै गाह्रो छ यसलाई, यो धेरै गाह्रो।
यसले केही गर्दैन मलाई यसले।
ओके, केटीको चाहिँ बडीको सबभन्दा बढी मनपर्ने एट्र्याक्टिभ पार्ट चाहिँ के हो?
अब त्यो त केटीमा डिपेन्ड हुने कुरा होइन र,
नै हुन्छ नि, लाइक एकदमै
कुन चाहिँ केटीको के मनपर्छ, कुन चाहिँ केटीको के मनपर्छ नि।
इम्प्रेसिभ होइन, कुनै हुन्छ बडीको पार्ट हुन्छ होइन, त्यो चाहिँ एकदमै वाउ लाग्छ कि मेरो मन पऱ्यो हुन्छ भाइ।
आँखा आँखा त्यो हुनसक्छ, अब त्यो अब तिमीले आफै बुझ्ने हो त्यो कुरा।
ओके, मेनुकाजी होइन, सेम क्वेसन।
तर एउटै रहेछ दुईजनाको आँखा सेप के
हो र अरे यस्तो
ठुलो ठुलो आँखा, बाहुनहरूको आँखा ठुलो।
कुन चाहिँ आँखा, कुन चाहिँ आँखा तँलाई बडीबाट कुन चाहिँ मनपर्छ तँलाई केटाको?
एक
भन्नुहोस्,
हात
हात चाहिँ कसरी?
खै कस्तो एकदमै हात अनि सायद त्यसको वार्मथ होला, त्यो एकदम मनपर्ने, खै त्यस्तो होला।
ए ल भयो, मैले बुझेँ।
बुझेँ,
छिटै बुझिहाल्दो रहेछ उसले फेरि।
छिटै बुझिहाल्दो रहेछ।
हात भन्नुहुन्छ अनि वार्मथ भन्नुहुन्छ, अब के गर्ने? यहाँभन्दा बढी डिटेल्स मैले कसरी सोधौँ?
हात खै थाहा छैन त्यो, खै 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 त्यही हो।
त्यही त कि मलाई हातभन्दा अलिक सक लाग्यो होइन। कुलेस्ट मोमेन्ट, साइली सुटिङको कुलेस्ट मोमेन्ट सेयर गर्नुहोस् न। Wow moment.
Shooting pack up भएको दिन
किन त्यस्तो हप्याक हुनुभयो थियो सुटिङ गर्दा गर्दा, त्यस्तो
होला होला, किनकि
होइन, किनभनेपछि दुईवटा स्केड्युलमा काम गर्ने भनेको चारवटा पाँचवटा जस्तो स्केड्युल पुग्यो होइन।
बोर्ड हुनुभएको थियो?
सो बिचमा अब भनौँ न वेदरले धेरै हामीलाई प्रब्लम दियो होइन।
अनि एज अ एक्टर मात्रै होइन, उसको धेरै इन्भल्भमेन्ट छ नि त फिल्ममा,
एज अ म त्यहाँ अब एज अ प्रड्युसर पनि हो होइन। सो सबै त्यो कुरा हेरिराख्नु पर्दाखेरि मैले त्यस्तो तर मिस पनि गरेँ मैले, त्यत्रो दिन हामी सँगै बसेको त्यो त डेफिनेटली हरेक मुभीमा हुन्छ नि होइन, एउटा टिम एउटा फ्यामिली भएर हामी बसेका हुन्छौँ सधैँ। तर यहाँ मेरो लागि वाउ मुभी भनेको हामीले लास्ट स्केड्युल गरेको भने एयरपोर्टमा हामी सुटिङ गर्दैथ्यौँ काठमाडौँमा, जब चाहिँ त्यो दिन चाहिँ फर्चुनेटली राम दाईलाई अलिकति सिकिस्तै सन्चो नभएर उहाँ आउनु पाउनु भएन होइन। अनि हाम्रो क्यामेराम्यान दाई शैलेन दाईले सुट गर्नुभएको थियो त्यो दिन चाहिँ। अनि लास्टमा शैलेन दाईले साइली मुभी ऱ्यापअप भनेर भन्यो, अनि thank God जस्तो भएको थियो कि।
ओके, मेनुकाजीको चाहिँ
म त सुटिङभरि नै मेरो लागि सुटिङ भनेको के अरे ऊ नै हो कि त्यो म
फन नै हो त्यो।
एकदम धेरै धेरै फन हो, धेरै फन हो। अनि धेरै माया ग्यादर गर्ने, धेरै रमाइलो गर्ने, अनि एउटा मेडिटेसन पनि हो। अनि म त अल टाइम म अति धेरै इन्जोय गर्छु जस्तो लाग्छ। योसँग चाहिँ रोमान्स गर्ने बेलामा क्यारेक्टरमा, फिल्ममा क्यारेक्टर भएर सिन गर्दाखेरि चाहिँ म साँच्चै नै इन लभ चाहिँ हुन्छु योसँग।
एक्ज्याक्टली,
त्यो मोमेन्ट गर्ने बेलामा चाहिँ
अनि क्यारेक्टरबाट बाहिर निस्किँदा?
निस्किँदा हाँसो लाग्छ, रियालिटीमा आएपछि नि
हामीले के गरेछौँ यस्तो भनेर।
आफ्नो क्यारेक्टरमा आएपछि चाहिँ हाँसो लाग्छ कि यस्तो हुन्छ।
ओके, अब गाउँ खाने सेगमेन्ट होइन, गाउँ खाने कथा सेगमेन्ट, हामी गाउँ खाने कथा खेल्छौँ।
यसको त झन् एन्सर दिन सक्छु कि सक्दिनँ होला मैले।
ओके, बाँध्दा मुठीभर होइन, खोल्दा ढोकाबाट छिर्दैन, के हो?
हे भगवान्, के हो त्यो?
बाँध्दा मुठी
बाँध्दा मुठीभर छ, खोल्दा ढोकाबाट छिर्दैन।
उताबाट एन्सर लाग्यो, उताबाट एन्सर आइसक्यो।
थाहा छैन,
अह सुनेन, तर केही न केही भन्नुभएको थियो, सुन्न चाहिँ सुनिनँ मैले। अह थाहा छैन।
चिटिङ, चिटिङ,
छाता।
बाँध्दा मुठी
चिटिङ भयो। एन्सर त राइट भयो होइन, तर चिटिङ। ओके, दुई दिदी बहिनी होइन मुखै बिना कुरा गर्छन्। गौरवजीलाई थाहा हुन पर्ने हो यो कुरा, यसको एन्सर तपाईँले अघि नै दिइसक्नुभयो। दुई दिदी बहिनी मुखै बिना कुरा गर्छन्। कसैसँग हामीले कुरा एकदमै लङ डिस्टेन्समा छ भने पनि हामी कुरा गर्न सक्छौँ नि त कसैसँग होइन, त्यसको लागि वे के हुन्छ?
दिमागले भ्याउँदै भ्याउँदैन।
फोन
हामी हेरी हेरिकन पनि कुरा गर्छौँ नि। एक्ज्याक्टली, यति धेरै हिन्ट्स भनिदिएर पनि आँखा नै हो है त यसको एन्सर।
एन्सर राम्रो थियो, राम्रो राम्रो छ।
ओके, अब अन्तिम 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 प्रश्न भन्छु। हाल्दा लुलो झिक्दा तातो र दह्रो के हो?
अन्डा होइन? ए हुँदै लुलै हुँदैन नि त्यो त।
कसरी लुलो हुन्छ?
लुलो हुँदै हुँदैन है।
काँचो काँचो हो, बोइल नगर्दा पनि त्यो दह्रो नै हुन्छ।
अनि साह्रो के हुन्छ?
हाल्दा लुलो होइन, झिक्दा तातो र दह्रो। It's very normal, हामीले एभ्रिडे खाइरहेको हुन्छ यो, एभ्रिडे नै खान्छौँ लगभग जसो चाहिँ।
अब
थाहा छैन, थाहा छैन क्या भन्न पाइँदैन है। पास।
मलाई आयो सेलरोटी।
मिल्न त मिल्यो होइन, रोटी रोटी नै हो, तर सेलरोटी भयो नि जे जे रोटी भयो नि, रोटी चाहिँ रोटी नै हो। मेनुकाजीले कति चिटिङ गरेर भयो नि दुईवटा एन्सर क्वेसनको एन्सर राइट दिनुभएको छ, गौरवजीले बल्ल बल्ल एउटा एन्सरको राइट दिनुभएको छ।
जहाँबाट पनि खोज्ने त हो नि।
फाइनल्ली हामी nonstop Q&A plus blah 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 सक्यौँ। कस्तो लाग्यो आजको इन्टरभ्यू?
रमाइलो लाग्यो एकदम, हाँसी खुसी गरेर इन्टरभ्यू गरियो होइन। यसरी इन्टरभ्यू हतपत हुँदैन, इन्टरभ्यू भन्ने बित्तिकै अलिकति सिरियस मोडमा एकदम होइन च्याट्ट बसेर हुन्थ्यो, तर म घरि यस्तो पनि भइरहेको छु, घरि यस्तो पनि दिइरहेको थिएँ होइन। सो बिन्दास खालको इन्टरभ्यू थियो, रमाइलो लाग्यो।
मेनुकाजी,
मजा आयो। के अरे त्यो
यो सिधा उभिन नसकेको अघि ढ्यासेर बसेको।
थाकेर के एकदमै मजा आयो मलाई त। त्यो गेम, त्यो कुराहरू रमाइलो थियो तपाईँको उसहरू।
हामीहरू उसहरू रमाइलो थियो होइन। ओके, अन्तिममा नेपाल टाइम हेरेर बसिरहने दर्शकहरूको लागि साइलीलाई लिएर के भन्न चाहनुहुन्छ?
साइली मुभी अब चैत 15 गते रिलिज हुँदैछ होइन, गएर हेरिदिनु होला। अब आजबाट ट्रेलर रिलिज भएको छ। फर्स्ट अफ अल त कस्तो लाग्यो ट्रेलरको प्रतिक्रिया दिनु होला, अनि र त्यसपछि चैत 15मा अब हाम्रो मुभी साइली रिलिज हुँदैछ, गएर हेरेर चाहिँ प्रतिक्रिया दिनु होला, राम्रो नराम्रो जस्तो तपाईँलाई लाग्छ होइन। किनभने चाहिँ अब ऊ त्यो मेरो साथीले त्यस्तो भन्यो त्यसैले म पनि गइनँ भनेर त्यो कमेन्ट दिने बानी चाहिँ नगर्नुहोस् होइन। एटलिस्ट गएर एकचोटि हेर्नुहोस्, त्यसपछि अनि बल्ल राम्रो नराम्रो जे पनि छ हामी स्वीकार्न तयार छौँ। किनभने राम्रो नराम्रो भनिदिनु भयो भने हाम्रो फ्युचरको लागि पनि हामीले सुधार्नुपर्ने मौकाहरू पनि पाउँछौँ होइन। सो त्यो भएको हुनाले या अब चैत 15 साइली आउँदैछ, प्लिज गएर हेरिदिनुहोस्।
मेनुकाजी,
त्यही हो, चैत 15 साइली आउँदैछ। अनि अब हामी एउटा संसार लिएर आउँदैछ, सबैजनालाई तपाईँहरू सबलाई हाम्रो संसारमा बसाउन मन छ, त्यही भएर आउनुपर्छ तपाईँहरू हेर्नलाई।
ओके, एकदमै खुसी लाग्यो टाइम दिनुभयो। साइली मुभी बम्पर हिट होस्, super duper hit होस् होइन।
Thank you, thank you,
प्रोड्युसर तथा नायक गौरवजीलाई पनि धेरै धेरै शुभकामना, मेनुकाजीलाई पनि एकदमै धेरै शुभकामना।
thank you, thank you.
Thank you so much.
हस्, thank you so much.
अनि thank you so much तपाईँ सम्पूर्णलाई पनि।
अनि पर्खनुहोस् त, तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभयो? यदि छैन भने भिडियोको साइडमा रहेको सब्स्क्राइब बटन क्लिक गरी त्यसको साइडमा रहेको घन्टी पनि दबाउनु होला है, ताकि जब हामीहरू यस्तै राम्रा रमाइला भिडियो लिएर अनलाइन आउँ सबैभन्दा पहिले तपाईको मोबाइलमा नोटिफिकेसनको।